सुदन गुरुङको रफ्तार समाजसेवी हुँदाखेरि रोशी खोलाका पीडितहरूलाई रोशी खोला परिसरमा गरेको आफ्नो सहयोग, समाजसेवा हुँदाखेरि गरेको योगदानलाई फेरि दोहोऱ्याउन र त्यहाँ अवैध रूपमा खोलिएका क्रसर उद्योगलाई बन्द गराउन, बन्द गराउन र पर्यावरणलाई, खोलालाई र बस्तीलाई जोगाउन हेर्नुहोस् त रोशी खोलामा रातारात पुगे नि सुदन गुरुङ। के भन्नुहुन्छ तपाईँ, यो रफ्तारलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो रफ्तार हिजोदेखि यत्तिकै रफ्तारवाला मान्छे एउटा देश जनताको लागि छिटो छरितो युवा चाहिएको त यो वर्ष दुई वर्ष अगाडि रोशी खोलालाई, रोशी खोलाले तपाईँको अलिकति बाढीबाट यो प्रभावित भएको, पोहोरै बन्नुपर्ने यो बाटोहरू पोहोर दसैँमा आएको झरीका कारणले फेरि म त्यो पोहोर पनि तपाईँको त्यहाँ उतैबाट आएको थिएँ, आएको कारणले फेरि बाढी पहिरो लगाएपछि अहिले तपाईँको यहाँ रोशीको कटुन्जेदेखि भन्ने ठाउँदेखि लिएर तपाईँको नेपाल थोकसम्म चाहिँ बगरै बगर खोलै खोलाको बाटो छ। हेर्नुहोस्, त्यो बगरको बाटोलाई बनाउनको लागि हिजोका पुराना सरकारहरूले कि जापानलाई घुर्क्याएर बसिराखेका थिए। पहिला जापानले बनाइदिएको रोड हो यो। तर जति जे भन्नुहुन्छ कसर मेसिनदेखि लिएर ढुङ्गा खानीदेखि लिएर साराका कारणले नै यो भूक्षय भएको पनि हिजोदेखि अलिकति विज्ञहरूले अनुमान पनि गरेको हो। तर आज यसलाई सत्य तथ्य यथार्थ जायज यही हो, ल हामीले गर्नुपर्ने काम र कर्तव्य हो भनेर बोली र गोली एउटै भएको युवा गृहमन्त्रीको जोस र जाँगर र तेजलाई चाहिँ उहाँले यथार्थमा देखाइदिनु भयो।
भनेपछि पुराना राजनीतिक दलका नेताहरूले सेटिङमा खोलेका, खोलाइएका या बन्द नगरिएका क्रसर उद्योगहरूलाई अहिलेको सरकारको गृहमन्त्रीले त बन्द गराउने कोसिस गर्दै हुनुहुन्छ, बन्द गराइदिइसक्नु भएको छ। भनेपछि पुराना नेताहरूले जगेर्ना गरेर राखेका क्रसर उद्योगका ती भुस्तीगृहहरूलाई, ती अवैध रूपमा ठेक्कापट्टा गरेर बसिरहेकाहरूलाई त तहलाउने भयो होइन?
होइन, भुस्तीगृह भए पनि, मोइतीगृह भए पनि, चामलतीगृह भए पनि, जुन जुन भए पनि अहिले एउटा अनियमितता गरेर भूक्षयको एउटा जोखिम बनाएर बाढी पहिरो लगाएर कति पनि खोलाहरूमा तपाईँको राम्रोसँग भन्नुहुन्छ भने तपाईँहरूले पनि याद गर्नुभएको होला, यताबाट जाँदाखेरि खुटखुटको खोलासम्म खोला, खुटखुटको खोलामा उताबाट दोलखाबाट तामाकोसी आउने ठाउँमा सुद्धा तपाईँको स्काई वाटर निकालेर ठाउँ ठाउँमा आफ्नो तिन पुस्ते बाबुबाजेको सम्पत्ति जस्तो गरेर खोला नालालाई दोहन गरिएको थियो। त्यो दोहनलाई असह्य अवस्थामा सबले उ गरेका थिए। तर पुराना राजनीतिक दलका संरक्षणका कारणले जति पनि अब त्यसकै आड भरोसामा चलाइएको थियो, त्यसले हदै गरेर अति भएपछि क्षति पनि भएको थियो। त्यसलाई चाहिँ अहिलेको गृहमन्त्रीज्यूले आत्मसात गरेर एउटा मानवताको नाता र गृहमन्त्रीको काम र कर्तव्यमा उहाँले गरेको कुरामा चाहिँ आम जनताले पनि उहाँलाई एउटा नमनै गरेको अवस्था हो। हेर्नुहोस्।
हेर्नुहोस् त, एउटा बिग ब्रेकिङ न्युज आएको छ क्या। हेर्नुहोस् त, वर्षौँ सालदेखि ट्रायल पास गरेर पनि लाइसेन्स कार्ड, यो जुन स्मार्ट कार्ड नपाएका व्यक्तिहरू निकै पीडित थिए क्या। तपाईँ हामी सेवाग्राही धेरै शास्ति भोगिरहेका थियौँ, तर यसपटक भने 10 दिनमै 1,85,000 ड्राइभिङ लाइसेन्स छपाई कार्य सम्पन्न भएको छ। यो रफ्तार रातमा दोगुना दिनमा चौगुना भने जस्तो यस्तो भयो होइन?
होइन, यो हुनुपर्ने नै हो। होइन, तपाईँको अलिकति किन भन्नु होला भने यसको लागि एउटा अहिले अलिकति 2-4 महिना अगाडिबाट एउटा छपाईको लागि एउटा ऊ पनि गरियो तपाईँको, होइन, एउटा त्यो पनि कारण भएको हो। अर्को कुरो चाहिँ तपाईँको पोहोर मैले लाइसेन्स रेन्यू गर्न दिएको व्यक्ति मै नै हुँ, मसँग रसिद छ, आजसम्म त्यो लाइसेन्स फर्केर आएको छैन। सुन्नुहोस्, अब तपाईँको ट्रायल पास गरेर ऊ गर्ने मान्छेहरूलाई दुनियाँतिरको चाकडी पास गरेर भनसुन लगाएर अब लगाएर बिचौलिया शक्ति लगाएर उहाँको त्यो लाइसेन्समा सिग्नेचर गर्ने मान्छेको तपाईँको दाम र खाम चाहिँ पकेटमा नपुगेसम्म यी काम हुने थिएनन्। यसले गर्दाखेरि आम जनतालाई, सर्वसाधारण युवाहरू देश विदेशमा गएर ट्रायल पास गरेर नेपाली लाइसेन्स बोकेर जानु पर्ने अवस्थामा चाहिँ इसाराबाट वञ्चित भएको अवस्था थियो, हुनै नसक्ने दयनीय अवस्था खेप्नु परेको थियो। त्यस कारणको लागि पनि अहिले जति जे गरिएको छ यो चाहिँ बडा स्वागत योग्य हो। यति जनताले रोएर कसरी गुम्सेर जनता बसेका छन् भन्ने कुरो उहाँहरूले भित्र आत्मादेखि देखेर थाहा भएर अनुभव भएको कुरालाई उहाँले एउटा चरितार्थ यथार्थमा यो वर्णन गरिएको हुनाले उहाँहरूलाई आम नेपाली जनताले उहाँहरूलाई त भित्र आत्मादेखि नै आशीर्वाद दिएर सबैले खुसी भएको मैले महसुस गरेको छु। यो हुनै पर्ने काम एउटा युवाले, किन भन्दाखेरि नभएदेखि त यो कौवाहरूले नगरेर नै युवा चाहिए हो नि, होइन? यो अब हाम्रो त फेरि नेपालमा के भने 70 वर्षसम्म युवा नेता भन्ने चलन थियो, त्यो कुरालाई अन्त्य गरेर युवा भने के, जोस जाँगर भने के, राति 12 बजी पनि आफ्नो छड्के निरीक्षण गर्न गृहमन्त्री आफै स्वयं खटेको कुरा त यो नयाँ नै हो नि। सबै कुरा नयाँ पनि हो, युवा पनि हो, जोस पनि हो, जाँगर पनि हो। जनतालाई आवश्यक जति कुराहरू गुमिसकेको थियो त्यो अहिले राम्रोसँग देखिन पायो।
आफ्नै एउटै आमाको एउटै बुवाको सहोदर छोरा जस्तो, दुई भाइ जस्तो बालेन र सुदनको यो रफ्तार तपाईँलाई कस्तो लागिरहेछ?
अब यो रफ्तार हेर्नुहोस्, होइन होइन, हेर्नुहोस् गन्तव्यमा पुगिन्छ।
दुर्घटनामा पुग्ने रफ्तार हो कि यो गन्तव्यमा पुग्ने रफ्तार हो?
मैले फेरि तपाईँले कुरा अब निकाल्नु पनि भयो, मैले पहिला पनि भनेको छु, नातावाद, आशीर्वाद, कृपावाद, भनसुनवाद, ब्रिस्केपवाद र मेरो र तेरो भन्नेतिर लाग्यो भने यो छिटोभन्दा छिटो सक्रिय पनि छन् यो टुटाउन र जुटेको जति टुटाउनलाई। तर यो किन भन्नु होला भने तपाईँ आफ्नै दाजुभाइ भन्नु पऱ्यो, आफ्नै दाजुभाइको लाम्टो र झाम्टो अंश चाराना जग्गादेखि लिएर सारा खैला बैला पर्ला, त्यो तनावै रहला। यो उहाँहरूको त तपाईँको एउटा जीवन्त मेलमिलाप किन हुन्छ भने यो त राष्ट्रको सेवा गर्न एकजुट भएको हो नि। कुनै भोक्तारी तपाईँ यो हुनै नसक्ने अन्याय अत्याचारको तन्त्रले अन्त्य गर्नलाई भएको एकता हो नि। यो एकतालाई चाहिँ मैले भनेकै जस्तो कुरा कतैबाट पनि नसुनिकन आफ्नै पार्टीका मान्छे र मेरा सक्रिय कार्यकर्ताले भए पनि, चाहे मेरै छोरो होस् चाहे मेरै बाउ भए पनि, नचाहिँदो गतिविधि गर्छ भने कानुनी दायरामा जानुपर्छ। हामीले चाहिँ आफ्नो र भन्ने हामी भन्दैनौँ, राम्रो खोज्छौँ हामी, हाम्रो भन्दैनौँ भन्ने प्रतिबद्धता उहाँहरूले गर्नुभयो भने उहाँहरूको यो रफ्तार, उहाँहरूको यो मेलमिलाप, यो यहाँहरूको जोडी हेर्नुहोस्, तपाईँको एउटा भनौँ न कस्तो मिलेको जोडी होइन, एउटा सक्रियता त्यत्तिकै छ उहाँहरूको, धेरै लामो समयसम्म जान्छ। तर कुनै पनि यो बिचौलिया शक्ति र यो मैले भने नि, यो अहिले तपाईँको जुटेको चाहिँ टुटाउन खोज्ने शक्तिहरूको आवरणमा लागेर, कुरामा लागेर, कान फुक्ने शक्तिमा लागेर तपाईँ मेरो आफ्नै मान्छे भनेर भने भन्नेतिर लाग्यो भने चाहिँ फेरि त्यो भन्न सकिन्न। तर मलाई जहाँसम्म लाग्छ यतिको संसार भोगेर देखेर यत्रो देशलाई तसनस यो अन्याय अत्याचारमा भ्रष्टाचारमा फसाएर उहाँहरूलाई असह्य भएर आएकोलाई जनताले साथ दिएको हुनाले उहाँबाट त्यति छिटो उहाँहरूको बिछोड पनि हुँदैन, उहाँको मित्रतामा भङ्ग होला जस्तो मलाई लाग्दैन।
तर सुदन गुरुङको मर्यादा क्रम त घट्यो, उहाँ 3मा हुनुहुन्थ्यो, 5मा झर्नु भएको छ अहिले। यी विवादमा आइसकेपछि राम्रै हिसाब किताब गर्दो रहेछ होइन पार्टीले?
होइन, विवादमा आएपछि पार्टीले हिसाब किताब भने नि मर्यादा कम भनेको कुरो तपाईँ 3बाट 5मा आउनु भनेको युवालाई तपाईँको एउटा एजका आधारले पनि होला, अरू केही कुराका कारणले होला नि। मर्यादा कम गर्ने बित्तिकै तपाईँ 1मा जाने बित्तिकै ठुलो हो नि, 5मा आउने बित्तिकै सानो हो नि। उहाँलाई अलि एक्टिभिटी देखेर पार्टीले घटायो भने त्यो अर्को कुनै पनि यो गाई जात्रे हो हल्लापट्टि म चाहिँ लाग्दिनँ, किनभने अलिकति कान्छो मान्छे हो, जोस जाँगर भएको मान्छेलाई त मर्यादा कममा 5 नम्बरमा पऱ्यो के ठुलो कुरा भयो, 10 नम्बरमा पऱ्यो भने कर्म गर्ने होइन भने है, कर्म गर्नेले तपाईँको कुनै पनि शक्तिले कसैले छेक्छ भने मर्यादा कमभित्र कान्छो हो, युवा हो, तेज हो, अहिले तपाईँको कान्छोमा गनिएको छ भने भोलि काम र कर्तव्य र निष्ठाले तपाईँको अगाडि पनि जान सक्नुहुन्छ नि। त्यसमा ठुलो विवाद गरेर उहाँलाई फेरि उकास्ने, पछार्ने, उचाल्ने यहाँ धेरै शक्ति छन्। हेर्नुहोस् है, तपाईँलाई अपमान गरे नि, घटाए नि भन्नेदेखि लिएर भनिगयो नि, मैले तपाईँको यहाँ भने मरेका भूत पिचास बौसी डङ्किनीदेखि लिएर सारा जासुस पनि यो पुराना शक्तिहरूले खडा गर्छन्। 35-37 वर्ष अन्याय अत्याचार गरेर भ्रष्टाचार गरेर हुनै नसक्ने घटना गराएर जनतालाई शोषण गरेर खाएको छ। उहाँहरूलाई अहिले त 3 छक पर्नु भएको छ। कुन चाहिँ शक्ति लगाएर हुन्छ यिनीहरूलाई भङ्ग गराउने, यिनीहरूलाई फेल गराउने, यिनीहरूलाई असफल बनाउने उहाँ भन्ने उहाँहरूको षड्यन्त्र छ। त्यो षड्यन्त्रलाई उहाँहरूले बुझ्नु पनि भएको छ र नबुझिए भए पनि अझ बुझेर आफ्नो एकता र यो कसैले भने बकाउमा नलाग्दा चाहिँ धेरै राम्रो हुन्छ।
होइन, संसदमा चाहिँ ओली र लेखक पक्राउको विषयमा निकै नै चिन्ता व्यक्त गरिरहेको छ, विरोध गरिरहेको छ एमाले, तर मौन किन छ काङ्ग्रेस भने के? किन मौन?
होइन,
काङ्ग्रेस चाहिँ किन धेरै मौन भइदिरहेछ?
अब एउटा कुरो म तपाईँलाई भन्छु, तपाईँले बुझ्नुहोस्, काङ्ग्रेसमा ठिकै छ। एउटा कुरो के भने काङ्ग्रेस लार्जेस्ट पार्टी हो, नेपालको पुरानो पार्टी र राष्ट्रिय पार्टी हो काङ्ग्रेस। काङ्ग्रेसले तपाईँको पञ्चाङ्ग्रेस भएर मात्रै बिग्रिएको, नत्र भने तपाईँको नेपालमा 17 सालदेखि 7 सालदेखिका कुरा होइन, अब 7 सालको र 17 सालको कुरा मलाई थाहा भएन, म तपाईँको 46 सालदेखिको कुरा चाहिँ म प्रश्न बताउन सक्छु। त्यो बेलादेखि एमाले र काङ्ग्रेस मिलेर यो देशमा प्रजातन्त्र ल्याएको होइन, ल्याउँदाखेरिमा पनि अगुवाई चाहिँ नेपाली काङ्ग्रेसले गरेको। अहिले नेपाली काङ्ग्रेसले के चाहिँ आत्मसात गरेर बुझेको छ भने नेपाली काङ्ग्रेसका पनि धेरै शेरबहादुरजीका लबीका व्यक्तिहरू चाहिँ शेरबहादुरलाई खोपे देउता बनाएर मस्त कमाएर बसेका मान्छेहरूको नाम चाहियो भने म भोलि भनिदिउँला, कमाएर उहाँलाई भजाएर दुनियाँ गरेर बसेको एउटा ए बाबा तपाईँ नेपाली काङ्ग्रेसमा 3 फ्याक भएर बसेको छ हिजोदेखि, उही जमानामा 74 र 36 भनेर नाम कमाएको नेपाली काङ्ग्रेसले र अब अहिले पनि तपाईँको ए अहिले गरेछ भनेर नाक बजाएर केपी ओलीले भन्दैमा हुँदैन नि।
ए कमाएर बसे शेरबहादुरलाई खुसी बनाएर।
पैसा त हुनै नसक्ने अन्डरग्राउन्ड गरेर राखिएको छ नेपालमा भनेर त मैले पटक पटक मिडियामा भने हुँ। तर अब नेपाली काङ्ग्रेसले के बुझ्यो भने सज्जनताले आत्मा साथ गरेर छातीमा हात राखेर के बुझ्यो भने नेपाली काङ्ग्रेसले गर्नै नहुने काम गरेको हो। सभापतिदेखि लिएर एउटा तपाईँ 5 चोटि प्रधानमन्त्री भएको व्यक्तिको घरमा आगो लगाइयो, हुनै नसक्ने अकुत सम्पत्ति आर्जन गरिएको देखियो। अब यही विषयमा हामी अगाडि बढ्नुहुन्छ।
हामीलाई एउटा मानवताको नाताले नि दिँदैन, धर्मले नि बाटो दिँदैन, आम जनताले नि हाम्रा कुरा पत्याउँदैनन् भन्ने कुरा उहाँहरूले जानेर उहाँहरू चुप लाग्नुभयो। अब हामीले चाहिँ जे गरे पनि सफल हुन्छौँ कि हेरौँ न, तैपनि ए कराउनु त हो नि, देउसी भैलो खेल्नु त हो नि, भए हुन्छ नभए कत्रो गुण छ भन्नेतिर चाहिँ अहिले एमाले लागे जस्तो लागेको छ। तर यत्रो जनतालाई अन्य अत्याचारमा पारेर यत्रो हुनै नसक्ने घटना घटाएर एमाले गर्नु हुने नहुने कुरो के हो उहाँहरूले बुझेर अगाडि बढ्नुपर्ने जस्तो मलाई लाग्छ होइन। अब एमाले बाहेक त्यो अलि 10-8 जना बाहेक सदनमा कुरै छ र उहाँहरूको कुरा त्यो त्यही कुर्सीले मात्रै सुन्छ, अरूले सुन्दैन अहिले।
के बुझ्ने, एमाले भन्दा काङ्ग्रेस धेरै सुध्रिएको, धेरै बुझक्कड पार्टी हो भन्ने किसिमले बुझ्ने हामीले?
होइन, हाम्रो गल्ती हो, हाम्रो कमजोरी हो, हामीले गर्न नहुने काम गरेको हो भनेर उहाँहरूले मनन गर्नुभयो, उहाँहरूले समीक्षा गर्नुभयो, उहाँहरूले जायज कुरा अब राख्न थाल्नुभयो।
किनकि
किन भन्दाखेरि अहिले जसले जेसुकै भने नि हिजोको दिनमा गल्ती त कुनै समय गऱ्यो होला। अहिले गगन थापा भने त युवा नै सभापति त काङ्ग्रेसको छ नि होइन। एउटा हिजोकै कामका कर्तव्यका निष्ठाले गर्दा पनि त चुनाव हार्न पर्यो, त्यो कुरा नि त गगन थापा सभापतिलाई त थाहा छ नि। तर हिजो पुरानोबाट तपाईँको कुनै पनि एउटा नयाँ शक्ति होइन, नयाँ भक्तिलाई दिनुपर्छ। युवा पुस्तालाई हस्तान्तरण, पद हस्तान्तरण भन्थे, सत्ता हस्तान्तरण भन्थे, आखिरी नगरिकन तपाईँको लिनु पर्यो, लुटेर ल्याए जस्तो लिनु पर्यो, निर्वाचन आयोगले दिलाइदियो। त्यहाँमाथि पनि अहिले नेपाली काङ्ग्रेसले के बुझे भन्दाखेरि चाहिँ अब हामी नचाहिँदो कुरा यो दन्त बजाइ गरेर नहुने कुराको माग राखेर हामी उफ्र्यौँ भने अब हामी झनै पछारिन्छौँ है, अब हामी अगाडि बढ्नुहुन्न भन्ने उहाँहरूको भनाइ जस्तो लाग्यो मलाई होइन। अब यहाँ केपी ओली बाको विषयमा बोलेर यताउति गर्ने मान्छेले हिजो नै अलिअलि उफ्रेकै हो, तैपनि कहाँसम्म हुन्छ, अलि उफ्री आफ्री गरौँ, केही कुरा बोलौँ। हिजो नुन पानी खाएकै छ, उहाँलाई पनि खोपे देउता मैले भनेकै थिएँ मिडियामा, ए बाबा खोपे देउता माने त उनी केपी ओलीलाई पनि सबै कार्यकर्ताले त्यो बुढालाई भजाएर खाएको त हो नि सबले,
ए खोपे देउता कसलाई मानेको? खोपे देउता भनेको खोपामा राखिएको देउता, पूजा गर्ने मतलब भागल पुरा हुन्छ, भागल भनेको पैसा आउँछ, के आउँछ पैसा,
खोपामा राख्ने पूजा गर्ने, पैसा आउने बकाउने यति गर्ने।
ठेक्का आउने, कमिसन आउने।
मैले मिडियामा भनेको थिएँ, भोलि प्रधानमन्त्रीलाई पनि बाहिर निस्किँदा सत्ताबाट अलिकति बाहिर हिँड्दाखेरि मुखै देखाउन नहुने अवस्था बनाउँछन् है कार्यकर्ताले र स्वकीय भनाउँदाहरूले र पिएहरूले, सबै आउने पाउने बुझ्ने त उनीहरू हो। हेर्नुहोस्, त्यो भएको हुनाले हामीले सबै ठिक गरेका छौँ, मिलाएका छौँ हजुर भन्छन्। त्यही भएर अहिले राजालाई पनि हामीले सबै ठिक गरेका छौँ नि सरकार भन्दा भन्दा होला त, अब भन्दा भन्दा आखिरी सबै कुरो त बेठिकै रहेछ। अहिले हाम्रो यहाँ सत्तामा राजनीतिकमा पनि पुराना दलहरूलाई पनि भएको कुरा यही हो, आएर सुमसुमाएर अलि नजिक पर्ने मान्छे आफ्नै जस्तो लाग्ने, भएको कुरा राम्रो कुरा भोलिलाई औठ्यारो कुरा बताउने चाहिँ दुश्मन जस्तो लाग्ने। हाम्रो गाउँ समाज घर परिवारदेखि लिएर सारामा यही कुरा चलेकै छ। त्यो कुराको लागि चाहिँ अब एमालेका सज्जन अलिकति कोही राष्ट्रप्रेमी, अब राजनीतिक प्रेमी, जनता प्रेमी हुनुहुन्छ भने यसलाई अब युवाहरू साथ दिनुपर्छ। बल्ल हामीले पनि नछोडे पनि जनताले दिएको म्यान्डेटले ल्याए त के गरौँ अब होइन, दुई तिहाई ल्याए, उनीहरूलाई आशीर्वाद छ, सफलको कामना गर्छौँ भनेर तुरुन्त हात जोड्न चाहिँ बित्या जस्तो मलाई लाग्छ।
हेर्नुहोस् त, रासोपाको पार्टी सभापति रवि लामिछाने, जसले पार्टी जन्माए करिब 3.5 वर्ष पहिला, जसले प्रधानमन्त्री बनाए बालेनलाई मेयरबाट ल्याएर, जसले एउटा व्यवसाय गर्दै गरेका व्यक्ति डिपी अर्याललाई सभामुख बनाए, एउटा अभियान चलाउँदै गरेका व्यक्तिलाई गृहमन्त्री बनाए सुदन गुरुङलाई, होइन, परराष्ट्र मन्त्री शिशिर खनाललाई बनाए, युवाहरूलाई दिनुपर्ने ट्याक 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 मन्त्रालय दिए र पहिलोचोटि वादी समुदायबाट सीतावादी मन्त्री पनि हुनुभयो, होइन। सबै चिज गर्नुभयो उहाँले, सबै चिजलाई दिनुभयो उहाँले, केवल दिनु मात्र भयो। तर पार्टी जन्माएको उहाँले एउटा मन्त्रालय पनि सम्हाल्नु भएन, सभामुख अथवा कुनै पनि पद लिनु भएन। कसरी हेर्नुहुन्छ रवि लामिछानेलाई तपाईँले? त्यागको कुन लिस्टमा हेर्नुहुन्छ तपाईँले?
अब म उहाँलाई त्यागीको निष्ठामा हेर्छु, एक नम्बर। अब सुरुवातमा मान्छेलाई त मन नपरेपछि चास गनाउँछ, त्यो बेग्लै कुरो। यो नेपालमा बहुदल 46 सालमा आयो। 46 सालमा बहुदल आएपछि तपाईँको जनआन्दोलनको प्रजातन्त्रको सेनानी तपाईँ गणेशमान सिंहलाई प्रधानमन्त्री खाना अफर गर्नुभयो वीरेन्द्र सरकारले। उहाँ गणेशमानले के भन्नुभयो भने मलाई केही पनि चाहिँदैन, मलाई प्रधानमन्त्री सन्त्री मलाई चाहिँदैन, हाम्रा सहयोगी मेरा मित्र कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाइदिनु पर्यो सरकार भन्नुभयो उहाँले। कुरो बुझ्नुभयो कि भएन? गणेशमानलाई पनि त्यागी भएर तपस्वी भएर कसैको लोभ लालच नगरेको हुनाले गणेशमानको नाम के रह्यो? सर्वमान्य नेता रह्यो। यो कुरा तपाईँलाई स्मरण गराइदिएको सत्य, सबले बुझेको कुरा हो यो।
त्यागी पुरुष नेता,
त्यागी पुरुष, महापुरुष, लौह पुरुष। र कति पनि विधेयकहरू नेपालमा पास हुँदाखेरि के भने पछि गिरिजाले गर्दाखेरि चकनाचुर भएर गएको मात्रै हो, नत्र उहाँ महान एउटा नेता हो। हेर्नुहोस्, अहिले सेम त्यो पनि आएर फेरि अहिले तपाईँको यो 62 82 सालमा आएर जेनजीहरूको परिवर्तनमा फेरि अर्को त्यागी मान्छे मैले देखेँ। हेर्नुहोस् को त भन्दाखेरि त्यो हो रवि लामिछाने। कुनै यत्रो प्रतिशोध लादेर हुनै नसक्ने घटना खेपेर जेलै बस्ने चाहिँदैन, जेलमा त्यत्रै यातना या शक्ति र मन्त्री प्रधानमन्त्रीको पावर, गृहमन्त्रीको पावरले प्रहरीमा लागिहाल्छ।
करिब एक वर्ष जेलै बस्नुभयो
त्यो पनि हुनै नसक्ने घटना, झ्यालै नभएको ठाउँमा एउटा गुफा जस्तो कोठा आनी बस्नुभयो, असह्य जति खेप्नुभयो, कति ठाउँ 5 जिल्ला घुमाइयो, राता रात लाने दिउँसो कहिले नलाने, अनेक यातना खेपे पनि भोगे पनि उहाँले कोहीसँग प्रतिशोध नलाने नलिने गरिकन आफ्नै पाउनुपर्ने सत्ता पनि उहाँले त्यागेर बस्नुहुन्छ भने उहाँलाई त्यागी नेता चाहिँ भन्न सक्छ।
भनेपछि गणेशमान सिंहको जस्तै त्यागी नेता भन्न सकिन्छ त्यसो भए।
मैले उदाहरण त्यो दिएँ, मैले त्यो बेला देखेको थिएँ, म त्यो ठाउँ निकायमा थिएँ, मलाई सबै थाहा छ। कुनै रवि लामिछानेको मात्रै पक्षको विषय त्यो कतै नभई मैले जहिले पनि स्वतन्त्र, निष्पक्ष, जायज, यथार्थ, सत्य बाहेक म बोल्दिनँ। तपाईँलाई पटक पटक भनेको पनि छ। म हिजोदेखिको अनुभव जति छ नि मेरो, म त्यति कुरा बताएको हो।
भनेपछि रवि लामिछानेले दुःख गरेर जन्माएको पार्टीबाट फलेको फल चाहिँ अरूलाई चखायो है।
अरू चखाए हेर्नुहोस्, किन भन्नु होला भनेदेखि यो जेनजीले ल्याएको परिवर्तन हो नि, यो त जेनजी परिवर्तन हो नि। यो जेनजीको परिवर्तन चाहिँ उहाँले सारा आफ्नै साथीभाइ मित्रहरूलाई सुम्पिनुभयो, तपाईँहरू चल्नुहोस्, गर्नुहोस्, खानुहोस्, मलाई केही पनि चाहिँदैन, तर देश र जनता अन्याय अत्याचार र भ्रष्टाचारको कुरीति कुरीतिको चाहिँ अन्त्य गर्नुहोस्, तपाईँहरू युवाकै काँधमा छ भनेर उहाँले सुम्पिनुभयो। उहाँलाई महान पनि मानिन्छ, त्यागी पनि मानिन्छ।
यति बेला बालेन र सुदनको रफ्तारलाई हेर्दाखेरि रवि लामिछाने ओझेलमा परेको अथवा रवि लामिछानेका केही समूहका मान्छेहरू ओझेलमा परेको भन्ने सङ्केतबाट मान्छेहरूले पार्टी पनि फुट्छ अथवा पार्टी फुट्ने आन्तरिक सङ्घर्ष सुरु भइरहेछ भन्ने आकलन गर्छन्, कि यो सत्य हो?
यो आकलन मात्रै यो अन्धकारका कुरा हुन्, यो अर्का घरमा झगडा लाउने कुरा मात्रै हुन्, तमासा हुन्, यो जगाई जात्रे कुरा हुन्, भ्रष्टाचारी र अन्य अत्याचारीको व्यभिचारीका यो तर्क हुन्। यो कुनै पनि हुन सक्दैन। किन हुन सक्दैन भने म जहिले पनि सत्य बोल्छु, यथार्थ बोल्छु। किन भन्नु भने मलाई असह्य लाग्छ क्या यस्तो कुरा गरेर, किनभने कति गाउँ समाजले उचालेर अर्का घर परिवार तहस नहस गरेर 5जना परिवार पानीतिर पारेको पनि हामीले देखेका छौँ। एउटा कुरा के चाहिँ हो भन्नु भने त्यो झगडा लाउने सुरु गरे, पार्टी फुट्ने भयो अब भनिदिने, एकतिर गएर अर्को कुरा गरिदिने। किन भन्दाखेरि अहिले त तपाईँको ए बाबा यो त एकदम फलाम भन्दा नि शक्तिशाली पार्टी हो नि, कुरो बुझ्नु भएन कि? तर रवि लामिछानेलाई कुनै पनि कमी भएको छैन। रवि लामिछानेलाई चाहिँ एकदम आफ्नो भन्दा नि तेज भएर आफ्नो इच्छा अनुसारका काम गर्ने तपाईँको सुदन गुरुङ ल्याउनु भएको छ। उहाँले आफूभन्दा माथि सोचे सरकै काम गर्ने मान्छेलाई पहिले चुनावी अभियानमै प्रधानमन्त्री चुनिएको एउटा बालेन शाह होइन, एउटा भगवान् पशुपतिनाथले आशीर्वाद दिएको, मैले तपाईँलाई भनिनँ भने पृथ्वीनारायण शाहको झझल्को उहाँलाई भनेर पटक पटक भनेको छु। त्यो भएको हुनाले कसैले पनि यो बनेको घर, यो मन्दिर, यो यत्र देवालय, यो राष्ट्र अन्तर्राष्ट्रमा परिचित संस्थालाई कसैले पनि टुक्र्याउन नखोज्नुहोस्। यो ठुलो किरा परेर मर्न पर्ला। चाहिँदो र सत्य कुरा मात्रै बोल्न सिक्नुहोस्।
पाप लाग्छ त्यसो भए।
पाप लाग्दैन त अर्का घर जतिखेर राष्ट्र भत्काइरहने, यत्र जनता दिनदुखी लुटेर खाने, यता दिनदुखी लुला लङ्गडा अन्धा अपाङ्ग जनताको रगत पसिना खाँदा अझ नै अगाएको छैन। फेरि राम्रो गर्छु, आफूले सकेन, मैले केही गर्न सकिनँ, तपाईँले मलाई राम्रो गर्नुभयो भने म तपाईँलाई स्याबास भन्छु, आशीर्वाद दिन्छु, जय होस् भन्छु। त्यो भावना लिनु पर्यो के मान्छेले। त्यो घर फुटाउन लागि अपमान भोरे भनिदिएपछि नहो कि भनेर उचालिन्छन् भनेर हिजो जस्तो त्यो गाउँमा कान फुके जस्तो नसम्झिँदा हुन्छ। अब यो सम्भव छैन।
के रवि लामिछाने प्रधानमन्त्री के 87 पछि नै हुने हो नि त? के छ उहाँको भविष्य, पोलिटिकल भविष्य के छ तपाईँले सरलाई भनिदिनु त।
रवि लाने पोलिटिकल भविष्य रवि लामिछानेको झन्झन उज्जवल हुँदै जान्छ।
87मा प्रधानमन्त्री हुने हो कि यही आलो पालो नै गर्ने हो?
होइन, उहाँहरूलाई आलो पालो होइन, उहाँलाई 87मै प्रधानमन्त्री भए पनि सुहाएकै छ। उहाँहरूको आफ्नो किसिमको सहमति के छ? त्यागी मान्छे, विचार मान्छे, देश र राष्ट्र एउटा भक्ति मान्छेलाई तपाईँको पदै चाहिन्छ भन्ने छैन। आफ्नो इच्छाको कामना अर्काले गरिदियो भने त्यो पनि पुरा गरेर सोच्न सक्ने व्यक्ति हुनुहुन्छ उहाँहरू, होइन? त्यसो भएको हुनाले 87मा भए पनि हुन्छ, उहाँलाई केही फरक पर्दैन। उहाँहरूको आफ्नो किसिमको सहमति के छ? अर्का घरको भित्री कुरा यो यस्तो यस्तो भनेर नचाहिँदो तर्क गर्नु हुँदैन। झगडा लगाएर घर फुटाउने, राज्य फुटाउने, सत्ता फुटाउनु पनि एउटा ठुलो अपराधै हो। तर हिजो चाहिँ सत्ता किन फुट्थ्यो भन्नु होला भने ब्रिस्केपमा माननीय र तपाईँको एउटा विश्वासको मत लिने बेला माननीयहरूले टन्न पैसा कमाउँथे, त्यो पिरियड थियो। किनभने अब प्रतिपक्षीहरू विपक्षीहरूको मान्य किन्नु पर्यो, होइन? अब अहिले त्यो अवस्था किन्न परेको छैन, दिनु परेको छैन। अहिले सिंहदरबारदेखि लिएर जुनसुकै कार्यालयमा जानुहोस्, कुशासनको अन्त्य भएर सुशासन भएको जस्तो देख्छु। तर म यही मिडियाबाट के भन्छु भने पुराना जति पनि कार्यालय भ्रष्ट ठाउँमा बसेका व्यक्तिहरू तलदेखि माथिसम्मको सेटै तपाईँको पूर्वको पश्चिम, पश्चिमको पूर्वतिर लगेर चेनफेन सरुवा नगरेसम्म फेरि हिजैका शक्तिहरू भक्तिमा बसेका देख्छु मैले, त्यो कुरालाई पनि म आग्रह गर्न चाहन्छु। तर यो कसैको घर फुटाउनेलाई भलो चाहिँ हुँदैन
हेर्नुहोस् त, पछिल्लो 48 घन्टामा काठमाडौँ उपत्यकामा मात्र 750 जना टोले गुन्डादेखि बिचौलियासम्म पक्राउ परे। अरे जेलमा अटिन नसक्नु, हिरासतमा अटिन नसक्नु मान्छेहरू पक्राउ परे भनेपछि अब यही गतिले पक्राउ पर्दै जाने हो भने कुन चाहिँ प्रहरी कार्यालयमा मान्छे अट्छन् भने क्या? कहाँ राख्ने यी व्यक्तिहरूलाई, बिचौलियाहरूलाई, ठगहरूलाई, टोले गुन्डाहरूलाई, भ्रष्टाचारीहरूलाई कहाँ हाल्ने भन्नु त?
होइन। कति नै छ र तपाईँको ए बाबा हिजोदेखि नागरजङ्गलमा लगाएर राख्ने, नागरजङ्गो जङ्गल देख्नु भएको छैन?
कहाँ राख्ने? कहाँ जङ्गलमा राख्ने?
अनि के त त्यत्रो टापुमा राख्ने, तलबाट सुरक्षा दिने, सकिहाल्यो नि, कहाँ लानुपर्छ? जेलै चाहिँदैन, त्यहाँ लगाएर एउटा टहरा हाल्ने, राम्रो व्यवस्था गरिदिने, टेन्ट हाल्ने, धर्म कर्म गर, अपराध नगर, राम्रो गर, सद्ज्ञान गर, गीता पढ, रुद्राक्ष लाओ, चन्दन लाओ, अबदेखि यस्तो नगर भन्ने ज्ञान सिकाउने, धर्मगुरुहरूलाई राखिदिने, ती राख्ने। जेलै जेल छ नि त्यहाँ, के चाहियो जेल?
ए जेलको लागि कोठा चाहिँदैन त्यसो भए।
कोठा चाहिँदैन। तयाँदेखि तपाईँको रामेछापदेखि लिएर सारा जिल्ला जिल्ला क्षेत्रीय जेलहरू यति ठुल्ठुलो बनेका छन्, त्यसमा कैदी नै छैनन्।
ओके, यहाँबाट लगेर कसले खोजिहाल्ने त्यहाँ भर्ने कोठाको।
हेर्नुहोस्, कैदी हाल्ने भर्ने हो। अब अर्बौँ रुपियाँ खर्च गरेर जेल बनाएको छ, बस्ने मान्छे छैन। अब यस्तै अवस्था आउला भनेर पहिले दूरदर्शी भावले बनाएको छ होइन। नभए यत्र यत्र राणाहरूले बनाएको दरबार खाली छन्, पर्सेन्टको लागि सारा काम लाग्दो दरबार नि नष्ट बनाइएको छ। तर ती लगेर राख्ने कुनै कुरा पनि छैन। हिजो बाटो बिराएर जान अन्जानमा कसैले उकासेर बल्यबाङ्गाहरू लागेकालाई पनि सद्ज्ञान र सद्बुद्धि आओस्। सधैँ एउटै कुरा, अब किनभने अन्याय अत्याचार दिन दुखीलाई गर्ने होइन। जसले राष्ट्रमा भ्रष्टाचार गरेको छ, अन्याय अत्याचार गरेको छ, समाजमा विकृति गराउँछ, बलात्कार गर्छ, त्यस्तालाई चाहिँ बल्यबाङ्गाले ठिक लाउनु पर्ने हो क्या।
हेर्नुहोस् त, अहिले मालपोत कार्यालय र नापी विभाग जुन बिचौलिया विहीन बन्दैछ क्या। हेर्नु त, एकै दिन 17 जना 16 जना एउटै मालपोत कार्यालयबाट बिचौलियाहरूलाई प्रहरीले घोक्रे ठ्याक पार्दैछ। यो कस्तो लागिरहेको छ? आनन्द लागेको छ तपाईँलाई?
अब आनन्दभन्दा मलाई आनन्द त लागेको छ। अब फेरि मैले प्रष्ट आजभोलि नै देखेको कुरो म तपाईँलाई के भन्छु भने, सेवा गराई बनेर बिचौलिया फुत्त गराई सेवा गराई जस्तो बसेको पनि मैले मात्र अस्ति भक्तपुर नापी देखेर आएको छु, देखेकै छु।
र ए देख्नुभयो?
पुराना अनुहार तपाईँको एउटा जग्गा अर्कातिर लगाइदिने त्यो फाँटवाला र अहिले कार्यालय अधिकृतहरूदेखि लिएर सारा पनि ती पुरानै कायम छन्। हिजो पिउनमा जाहिर खाएका मान्छे अहिलेसम्म, हिजो यो एक मुठीको थियो भने अहिले कुर्सीमा नहटाउने गरी भ्रष्टाचार गरेर त्यही कार्यालयमै बसिराखेका छन्। अब कर्मचारीले नै ओहोरदोहोर गरेर तपाईँको बिचौलियाको काम गरिराखेका छन्,
कर्मचारीले नै
अब फोनको भरमा काम छ, बिहान ल्याउने बेलुका लानेदेखि लिएर सबै कुरा यो चलेकै छ। म सुन,
भनेपछि बालेनको आँखा त्यहाँ पर्नु पर्यो कर्मचारीमाथि।
कर्मचारीमाथि आँखा परेको छ, जानेको छ, त पुरा कर्मचारी नापी विभागदेखि मालपोत विभागलाई पनि तुरुन्त मन्त्रालयबाट भनेर पुराना कति वर्ष 6 महिना यताका मान्छे सबै सर्व गर्नुपर्छ।
ए सोरुवा गरेपछि चेन बिग्रिन्छ।
चेन बिग्रिन्छ। अनि पूर्वको पश्चिम नि घर पाएक जागिर खानेले घरको पिँढीमा लयर मन्त्रालय खोलेर बस्ने, अनि दैलोभित्र छिर्न सजिलो छ। यदि राष्ट्र सेवक हो भने यत्री एउटा भारतको युपी जत्रो राष्ट्र छ, यो देश दर्शन गर्ने, राष्ट्रको सेवा गर्ने भने जस्तो काठमाडौँ मात्रै बसेर हुने, भ्रष्टाचार गर्ने ठाउँ मात्रै बस्ने, एउटा प्रहरी कार्यालयमा सिपाहीमा आएको मान्छे असैसँग दरबन्दी बसेर खाइदिने, 12 वर्ष 15 वर्ष खाइदिने, कमाउने 2-4 पैसा आउने ठाउँ त सबैले पालो गरेर खाएको भए नि भ्रष्टाचार अन्त्य हुन्थ्यो कि एउटैले लुडाइरहने।
होइन, पालो गरेर खानु पनि त आखिरमा जसले खाए पनि, धेरैले खाए पनि, कमले खाए पनि खानु हुँदैन भन्ने कुरामा जोड दिनु पऱ्यो नि त हामीले।
होइन, खान दिनु नहुने त त्यो थियो। अब दानवहरूले खाएरै छाड्ने भए, खाएर पनि अर्कालाई पनि पालो दिए भए कम हुन्थ्यो कि?
ए एउटाले खायो होइन, लुडाए।
एउटैले 15 वर्ष खाने सट्टा 15 जनाले खाएको भए त अलिक कम हुन्थ्यो कि भन्न खोजे मात्रै मैले हुँ। हेर्नुहोस्, कुनै पनि प्रहरी प्रभाग वडा कार्यालय वित्तहरूदेखि लिएर सारामा हिजो बसेको अहिले दानबहादुर कार्य जस्तो उदाहरणीय दिल भएको आइजिपी साहबलाई पनि नमन गर्नुपर्छ। अब यो होल पुराना टिमहरू कोही पनि बाँकी नराखिकन साराका सारा तपाईँको राष्ट्र सेवकलाई राष्ट्र सेवामा खटाउनुपर्छ। पुरानो यथास्थानमा कोही राख्यो भने यो फेरि तपाईँको सुशासन आउन होइन, पुरानो तरिकाले घुमाउँदै घुमाउँदै फेरि कुशासनै आउँछ।
हेर्नुहोस् त, एउटा अपत्यारिलो क्या, पत्याउनै गाह्रो समाचार आएको छ क्या। दुर्गा प्रसाईले बालेन शाहको लामो समयदेखि विरोध गर्नुभयो, रबिको विरोध गर्नुभयो, राजसभाको विरोध गर्नुभयो, तर अहिले के गर्नुभयो उहाँले भन्दा बालेन शाहलाई सबल प्रधानमन्त्री बनाउने जिम्मा मेरो, उहाँ प्रधानमन्त्री बन्दा मलाई म प्रधानमन्त्री भएको फिल भइरहेछ, महसुस भइरहेछ भन्नुहुन्छ। यो के कायापलट र के जादुई परिवर्तन हो भने क्या र दुर्गा प्रसाईको यो?
होइन, जादुबी नभइकन पनि उहाँले पनि अनेक हन्नर खानुभयो होइन। र तपाईँको यो राष्ट्रिय महाअभियानदेखि लिएर भुइँ मान्छेदेखि लिएर सबै कुरा उहाँले गरेरै आएको पनि हो। राजालाई लगेर मेची पुलमा तपाईँको बत्ती बालेर स्वागत गरेर राजालाई जनतामा फेस गर्छु भने पनि उहाँले हो। सारा तपाईँको हिजो 600 करोड मेरो ऋण छ, तर म सबै मैले काम गर्न दिएनन् भन्ने नि उहाँ हो। उहाँ पनि एउटा यो देशको लागि कहिलेकाहीँ तलमाथि बोल्दा हाडे नभएको जिउरो लतपट्टेला त्यो कुरो बेग्लै हो, नत्र भने चाहिँ उहाँले पनि एउटा बोलेका कुरा चाहिँ प्रष्ट सत्य यथार्थ बोल्ने खालकै मान्छे हो होइन। अब यो पटक आएर चाहिँ के त भन्दाखेरि उहाँलाई पनि बालेन्द्र शाह प्रधानमन्त्रीको भएकोमा आफू भरे सरै आनन्द भयो, बरु आफूलाई भए दुनियाँ गाल आउँथ्यो, उसले आफू अनुसारका आफूले सोचे अनुसारका काम उहाँले गरिदिने देख्नुभयो, उहाँलाई त्यतापट्टि मन लाग्यो, उहाँले सत्य देख्नुभयो, सत्य बताउनु भयो, यो कुरा जायज पनि हो, उहाँ पनि खुसी हुनुहुन्छ अहिले,
भनेपछि सफल काम गर्दा अथवा पुरानाहरूलाई घोक्रेठ्याक पार्दा आफ्नो उद्देश्य पुरा भएपछि खुसी हुनुभयो नि त उहाँ।
धेरै खुसी हुनुभयो नि।
भनेपछि उहाँको जे सपना थियो अथवा दुर्गा प्रसाईको जे सपना थियो, धर्म संस्कृति नागरिक बचाउ अभियानको जे सपना थियो, त्यो सपना त बालेनले पुरा गरिदिए होइन।
पुरा गरिदिने पनि देख्नु भएको छ, पुरा हुँदै पनि छ। हिजो उहाँलाई त गर्नै दिएनन्, उहाँको पनि योजना थियो।
भनेपछि आफ्नो सपना जसले पुरा गरिदिए पनि खुसी त्यसो भए।
खुसी भने मलाई मिठो लागेको चिज मलाई खाना भएन, तपाईँले खाँदा म खुसी हुन्छु क्या, यसरी गयो नि त कुरो। यो सत्य यथार्थ हो, उहाँले पनि राम्रो गर्नुभएको छ। हामी सबैले पनि तलदेखि माथिसम्मका मान्छेले राम्रो गर्नेलाई जय हो, स्याबास, आशीर्वाद छ, हामीले पनि गर्न सकेका काम तपाईँले गर्नुहोस् भनेर यो तुरुन्त सत्य बोल्दा जिउरो झर्ला जस्तो सम्झिनु भएन, सत्यलाई सत्य भनिदिन सबले सक्नुपर्छ भन्ने मेरो भनाइ हो।
हेर्नुहोस् त, नयाँ अभ्यास र मर्यादित कूटनीति क्या। 10 दिनमै सरकार बनेको 10 दिनमै बालेन्द्र शाहले विभिन्न ठुला ठुला देशका नेपाल स्थित विभिन्न देशका राजदूतहरूलाई चाहिँ एकैपटक भेट्ने कार्यक्रम राखेका छन्। योभन्दा अगाडिको सरकारले चाहिँ पालै पिलो भेट्थ्यो क्या, तर ती सबै देशका राजदूतहरूलाई एकै ठाउँमा राखेर परराष्ट्र मन्त्रीलाई सँगै राखेर यो पारदर्शी र यो एकदमै प्रभावकारी चाहिँ संवादको सुरुवात गरेका छन्। कस्तो लाग्यो तपाईँलाई बालेनको यो निर्णय?
यो सबै नौलो भने मेरो लागि त। म हिजो त्यो तपाईँको सम्बन्धित निकायमा प्रधानमन्त्री कहाँनिर बसेँ, मन्त्री कहाँनिर बसेको, मेरो अब त्यो आफ्नै कुराहरू छ, चिनाजानीमा मलाई कमी छैन। एउटा कुरो के त भन्दा यो नौलो सुरुवात हो। उहाँ यहाँ चाहिँ तपाईँले भन्नुभयो नि, यहाँ त उस्तै पऱ्यो प्रधानमन्त्रीले एम्बेसडर कहाँ एमबिसी कहाँ भेट्न जाने पनि चलन थियो, कुरो बुझ्नुभयो भने अमर्यादित क्या। अब किन भन्दा एम्बेसडर त प्रधानमन्त्रीलाई तपाईँ ऊ लिएर आउनुपर्ने, ओहदाको प्रमाणपत्र चलाउन आउनुपर्ने हुन्थ्यो होइन। तर उहाँले एक दुईजना मात्र नआऊ, एउटा ग्रुपैको बस। अब म ग्रुपलाई एकैचोटि भेट्छु। उहाँले के गर्नुभएको भन्दाखेरि उहाँको आफ्नो मर्यादा, राष्ट्र, नियम, धर्म, संस्कृति सबलाई उहाँले जोगाउनु भयो। उहाँले गरेका कुरा सबै सत्य छन्। हिजोदेखि यो बिग्रेका नासिएका कुरा पनि उहाँले सम्हालेर ल्याउनु भएको छ। यो एकदम यो सबैको लागि पारदर्शी कुरा हो। राष्ट्र अन्तर्राष्ट्रले पनि अब पो नेपालको ढाँचा खाँचा आउला जस्तो अहिले अनुमान गरेका छन्। यो कुरा धेरै राम्रो सकारात्मक छ। हेर्नुहोस्, हिजोको दिनको जस्तो त्यो गाई जातिले त्यो बेजोती हेर्नुहोस्, तपाईँ दौरा सुरुवाल कोट ढाका टोपी लगाएको छ, काम र कर्तव्य चाहिँ मर्या लासको जस्तो, त्यस्तो काम त अहिले अन्त्य भयो। यसको लागि चाहिँ म के भन्न चाहन्छु भने बालेन्द्र शाहले गरेका कुरा धेरै राम्रो छ।
भनेपछि हेर्नुहोस् त, हिजो अकस्मात आकस्मिक मन्त्री परिषदको बैठक बोलाइयो। कारण के रहेछ भन्दाखेरि ढाड सेकिरहेको उपभोक्ताहरूलाई इन्धनको मूल्य बढेको कारणले गर्दाखेरि अब त्यसलाई तत्काल घटाउने, हेर्नु त, मूल्य बढेकोमा घटाउनुपर्छ भन्ने निर्णयको लागि आकस्मिक बैठक गर्यो क्या, बैठक बसाल्यो क्या मन्त्री परिषदको। तपाईँले के भन्नुहुन्छ, यो 50% छुट गर्यो, कर छुट गर्यो, जसले गर्दाखेरि पेट्रोलियम पदार्थको मूल्य घट्नेवाला छ। एउटा मूल्य कम गर्नको लागि आकस्मिक बैठक भनेपछि जनताको यो ढाड सेकाइलाई कति गम्भीर रूपमा हेरेर छ भन्ने बुझ्ने के बुझ्ने हामीले?
जनताको त 24 घन्टा उहाँहरू शुभचिन्तक। हेर्नुहोस्, यो पृथ्वीनारायण शाहको जस्तो जनताको दैलो त्यो तपाईँको छानोबाट आगो बाल्या धुवा निस्क्यो कि निस्केन भनेर राजाले ऊ बेला भन्नुहुन्थ्यो अरे, अहिले त्यस्तै उहाँको ढाँचा छ। यसलाई किनभने पूर्व क्याबिनेटै बोलाएर अब यो पेट्रोलियम एउटा इन्धनको मात्र कुरा नभएर आम नेपाली जनता र सबै मन्त्रालयले हेर्नुपर्ने डिपार्टहरू जतिमा चाहिँ तपाईँहरू निगरानी गर्नुहोस्। कुनै पनि जनतालाई ढाड सेक्ने, अन्याय अत्याचार गर्ने हिजोको जस्तो कुरीति थुरीति यहाँ हुँदैन। कुनै पनि भ्रष्टतन्त्रको अन्त्य गर्नुपर्छ है भनेर उहाँले आकस्मिक बैठक बसाले हो। यो एकदम राम्रो जायज। मलाई त यति खुसी लाग्यो, तपाईँ कुरा सुन्दै खुसी लाग्छ। अब छोडिदिनुहोस्,
भनेपछि आकस्मिक बैठक प्राय अरू केही महत्त्वपूर्ण निर्णय गर्नको लागि गरिन्थ्यो, यो पनि महत्त्वपूर्ण निर्णय भएछ होइन त?
होइन, यसलाई उहाँले ठुलै मान्नुभयो, इमर्जेन्सी मान्नुभयो, जनताले भोकभोके मार्ने, जनताले षड्यन्त्र गर्ने काम किन गरियो? यत्रो राज्यमा हामी भर्खर आउँदैछौँ, तपाईँको महँगी बढाउनेदेखि लिएर सारा कुरा किन गरियो भन्ने कुरा उहाँले गर्नुभयो। तपाईँको एक फेर म के अरे इलाहाबादको महाकुम्भ मेला गएको थिएँ, हाम्रो योगी आदित्यनाथ आउनुभयो, उहाँले म त्यतै बसिराखेको थिएँ, उहाँले के गर्नुभयो, डिपार्ट बोला, डिपार्ट बोलाओ, उहाँको भने त्यति हो, साधु सन्त कहाँ भयो, डिपार्ट बोलाओ भनेपछि डिपार्टै तुफान, तपाईँ एक मिनटहरू सबै डिपार्ट आयो। काय सही चल रहा है, हाँ सब ठिक ठाक भन्ने जस्तै हो क्या यो। किनभने डिपार्टलाई बोलाउने आफू मर्यादित व्यक्तिले त्यो हुइया दौड्याजिन दौडिन नि पर्दैन। हेर्न, कर्म र निष्ठा सत्य सिस्टमले काम गर्नु।
सिस्टमले काम गर्ने, प्रमुख व्यक्तिलाई समात्ने,
अनि प्रधानमन्त्री भने के त, प्रधान भने त प्रधान त माथि हो नि, माथिल्लो मन्त्री प्रधानमन्त्री आऊ बोलाउ के हो यो भन्ने बित्तिकै तुरुन्तै हुन्छ। अब यहाँ त तपाईँको भ्रष्टाचार गरेर खाना लागि पिउनलाई तपाईँको हाकिमले सर भनेर नमस्कार गरे देखाएँ मैले। त्यस्तो अमर्यादित कुकर्मको अन्त्य गर्नुभयो उहाँले। एकदम नेपालले पाएको रोजेको अहिलेसम्म गुमाएको प्रधानमन्त्री अब राष्ट्र प्रमुख भनौँ कि के भनौँ, उहाँलाई नै सम्झिन पनि पर्छ। उहाँले नै गर्ने यो सबै कुरा। यहाँ सबै कुरो मिलेर जान्छ। जनताले आनन्द साथ अन्याय अत्याचार राम्रो नराम्रो छुट्याइदिनु पर्यो, उहाँहरूलाई आशीर्वाद दिएर साथ दिनु पर्यो, सबै कुरो हुन्छ।